नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दुई राप्रपा बीचको एकता, त्यस पछाडि एकता महाधिवेशन यतिखेर काठमाडौँको भृकुटी मण्डपमा जारी छ। भृकुटी मण्डपमा राप्रपाका कार्यकर्ताहरूको भरिभराउ छ र राप्रपालाई निर्वाचन लागेको छ। आफ्नै पार्टीको नेतृत्व छान्न राप्रपाका कार्यकर्तामा दौडधुप छ र यही बीचमा राप्रपाको एकता महाधिवेशनले राष्ट्रिय राजनीति पनि तानिएको छ र चासोको विषय बनेको छ। संवैधानिक राजतन्त्र, पुनः हिन्दू राज्य र सनातन धर्मको विषयमा यतिखेर बहस छ र यो बहस राप्रपाभित्र र अन्य दलका नेताहरूमा पनि पेचिलो बन्दै गएको छ। संवैधानिक राजतन्त्र सम्भावना छ त? हिन्दू राज्य पुनः सम्भावना छ त? र राप्रपाले यही बीचमा गणतन्त्र, हिन्दू राज्य, धर्मनिरपेक्षता र सङ्घीयता सबैलाई आलोचनात्मक रूपमा स्वीकार्ने बताउँदै आएको छ। आज हामी यिनै विषय प्रसङ्गमा राप्रपाको एकता महाधिवेशनमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री बुद्धिमान तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला।
एकदम एकदम व्यस्त छु अहिले। भनौँ न, अस्ति शुक्रबारदेखि, अस्ति 6 गतेदेखि हाम्रो कार्यक्रम उद्घाटन सत्र उद्घाटन थियो, त्यसपछि बन्द सत्र त्यही बेलुकादेखि चले। त्यसमा चाहिँ अर्को कुरा चाहिँ उद्घाटन समारोहको जुन आमसभाको आयोजक, त्यसको संयोजकै म थिएँ। त्यो आमसभालाई कसरी सफल पार्ने र कसरी मान्छे सहभागी जुटाउने भनेर काठमाडौँको सडकमा भृकुटी त्यत्रो चाहिँ ठाउँमा चाहिँ मान्छे जम्मा गर्नु र त्यसलाई चाहिँ एकदम भव्य र सभ्य ढङ्गबाट त्यसलाई सञ्चालन गर्नु, त्यसलाई चाहिँ समाप्त गर्नु चाहिँ मेरो दायित्व थियो। त्यसले पनि थकित भयो। त्यसपछि लगतै चाहिँ बन्द सत्र चाहिँ हामी जानु पर्यो। बन्द सत्रमा पनि एउटा विधान समिति, मस्यौदा समिति संयोजकको हैसियतले मैले त्यहाँ विधान प्रस्तुत गर्नु पर्यो र विधान प्रस्तुत गर्दा पश्चात जहाँ जति पनि राजनीतिक प्रतिवेदनमाथि राजनीतिक प्रतिवेदन हाम्रो अध्यक्ष कमल थापाज्यूले पेस गर्नुभएको थियो भने आर्थिक प्रतिवेदन चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनीजीले पेस गर्नुभएको थियो र मैले विधान पेस गरेको थिएँ। अब पेस गरिसकेपछि त्यो सबै विषयमा चाहिँ नि सहभागी जोहरू छ नि हाम्रो त्यहाँको परिषदका साथीहरूले, के अरे महाधिवेशन प्रतिनिधिहरूले बोल्ने भयो। बोलेपछि उनीहरूको कुरो टिप्नु पर्यो। त्यसपछि अब त्यसको चाहिँ नि संशोधनसहित चाहिँ नि या मैले प्रस्तुत गर्नलाई फेरि जवाब दिनु पर्यो, त्यसपछि पास गर्नु पर्यो। यसले गर्दाखेरि फेरि आजबाट चाहिँ
समयको चापाचाप छ।
हिजोबाट फेरि भोटमा आफू पनि उम्मेदवार भइसक्यो, भोट पनि माग्छ, भोट पनि माग्नु पर्यो फेरि समय।
उम्मेदवार भइसकेपछि मत पनि माग्नु पर्यो।
त्यस कारणले गर्दाखेरि साह्रै नै एकदम व्यस्त छु अहिले।
खैर, राप्रपा नेपाल र राप्रपा बीचको एकता मङ्सिर 6 गते भयो। त्यसपछि महाधिवेशनबाट यसले नीति बनाउने भनेको छ। तर नीतिमा अहिले जुन किसिमको नीति तपाईँले अपनाउँदै हुनुहुन्छ त्यो नीति अत्यन्तै मिश्रित छ। तपाईँहरू संवैधानिक राजतन्त्र पनि भन्नुहुन्छ, पुनः हिन्दू राज्यको पनि तपाईँहरूसँग कल्पना छ, त्यसै गरी सङ्घीयता पनि तपाईँहरू खाँचो छैन, केन्द्रीकृत शासन प्रणाली नै आवश्यक छ भन्नुहुन्छ र फेरि नयाँ संविधानलाई पनि आत्मसात गर्नुहुन्छ अथवा आत्मसात गर्ने भन्नुहुन्छ। नयाँ संविधान भन्ने बित्तिकै राज संस्थाको परिकल्पना समाप्त हुन्छ, गणतन्त्र स्थापना हुन्छ, राष्ट्रपतिको व्यवस्था हुन्छ, धर्मनिरपेक्षता हुन्छ। भनेपछि राप्रपा जस्तो जे जस्तो पनि स्वीकार्ने होइन? कस्तो पार्टी हो राप्रपा?
होइन, त्यस्तो होइन। तपाईँलाई म एउटा कुरो के भन्छु भने यो देशको नागरिक भएपछि त्यो देशको नियम कानुन र संविधान मान्नुपर्छ। त्यो संविधानभित्र रहेर, त्यो कानुनभित्र रहेर चाहिँ नि आफ्नो एउटा मौलिक हक अभिव्यक्तिको स्वतन्त्र हो र आफूले जुन गर्ने जुन त्यो संविधानभित्र चाहिँ रहेर चाहिँ गर्न पाउने हक, मौलिक हक हुन्छ नि हाम्रो, त्यो अन्तर्गत हामी गरिरहेका छौँ। अर्थात् यो संविधान जो चाहिँ गणतन्त्र चाहिँ नि अब जारी भइसक्यो, 2072मा जारी भइसक्यो, त्यो अन्तर्गत नै बसेर हामी गर्छौँ। त्यो अन्तर्गत बसेर हाम्रो शक्ति सञ्चय गर्छौँ। त्यसपछि हामी जुन ठाउँ हामी पुग्न सक्छौँ, जस्तै तपाईँलाई एउटा कुरो भनौँ, अहिले हाम्रो चाहिँ नि उसमा पार्लियामेन्टमा हाम्रो पार्लियामेन्ट मेम्बरहरूले त्यहाँ चाहिँ पहिले दर्ता गरिसकेका छ नि हिन्दू राष्ट्र हुनुपर्छ भनेर। र अर्को होइन होइन हामी दर्तै गरेका छ, हाम्रो फेल भयो, दर्ता फेल भयो, दर्ता प्रस्ताव फेल भयो।
नोट अफ डिसेन्ट तपाईँले लेख्नु भएको छ, नयाँ संविधानप्रति तपाईँहरूको असन्तुष्टि दर्ता भएको छ। त्यो त स्वाभाविक हो, तपाईँको कोरम पुग्दैन र त्यसकारण फेल भयो। खैर, मैले भन्न खोजेको
अब हाम्रो कोरम पुगे भए पास हुन्थ्यो अनि हिन्दू राष्ट्रिय हुन्थ्यो नि, हिन्दू राष्ट्रिय हुन्थ्यो। त्यो चाहिँ हाम्रो कोरम पुगेन, हाम्रो चाहिँ पास हुन सकेन, प्रस्ताव फेल भयो। मेरो भनाइ हामी जे गरौँ संविधानभित्र रहेर हामी काम गर्छौँ। तर यसको मतलब के भन्यो भने हाम्रो आफ्नो स्वतन्त्र चाहिँ र मौलिक हक पनि हामी प्रयोग गर्छौँ। यस कारणले गर्दाखेरि अहिले जुन तपाईँले भन्नुभएको जो कुरा छ, राप्रपा कस्तो कस्तो खालको पार्टी हो यहाँले प्रश्न गर्नुभयो, यो एउटा राष्ट्रवादी प्रजातान्त्रिक चाहिँ पार्टी हो। प्रजातन्त्रपट्टि सदैव हामी बहुदलीय प्रजातन्त्रपट्टि हामी सदैव प्रतिबद्ध छौँ। हेर्नुहोस्, अब अहिले त्यस कारणले गर्दाखेरि यसमा अरू यसको हामी कल्पना गर्न सक्दैन, बहुदलीय प्रजातन्त्रको चाहिँ अलावा हामी सोच्नु पनि सक्दैन। तर हाम्रो भनाइ एउटा कुरो के हो भने यो हाम्रो अहिलेको 10 वर्षको दौरानमा जुन राज संस्था विस्थापित भयो, राज संस्था विस्थापित भयो, हिन्दू चाहिँ के अरे धर्मनिरपेक्ष भयो। तपाईँलाई यो दुईवटा कुरो भनिदिन्छु, हेर्नुहोस्, तपाईँलाई म सोध्न चाहन्छु, देश धर्मनिरपेक्ष हो हाम्रो संविधानमा लेखाएको छ, तर हाम्रो अहिलेको जुन नेपाली जो नि नेपाली जनताले धर्मनिरपेक्ष चाहँदैनन्। त्यो सरकारले त्यो संसदले जनप्रतिनिधिले गर्यो भन्दामै कालो कानुन बनायो भने जनताले एक्सेप्ट गर्दैन। हेर्नुहोस्, त्यसकारण धर्मनिरपेक्षको कुरा सरकारले के अरे यो संसदले पास गरे तापनि देशमा अहिले धर्म सापेक्ष चलिरहेको छ। किन चलिरहेको छ त तपाईँलाई म भनिदिन्छु। धर्मनिरपेक्ष भनेको कुरा कुनै पनि धर्मलाई सरकारले अब त्यो स्टेटले त्यसलाई हेर्दैनन्। तिमी आफ्नो गुठी छ, आफ्नो संस्था चलाएर गर, होइन भने सरकारको जनतापर पे गरेको एउटा चाहिँ नि राजस्व ट्याक्सबाट तिमीलाई चाहिँ राजस्वबाट तिमीले 1% दिन्न भने हो। निरपेक्ष भन्ने अर्थ यो हो। हेर्नुहोस्, हेर्दैन भन कतै पनि लाग्दैन, धर्म प्रवर्धन चाहिँ प्रवर्धन गर्न लाग्दैन, धर्म मास्न पनि लाग्दैन, जे गर्छ गर, सके गरेर खाऊ, नसके चुप बस, के मतलब।
त्यो ठिकै होइन त? यो देशमा कति धेरै धर्म मान्नेहरू छन्।
तर होइन, एउटा कुरा म तपाईँलाई के भन्छु भने तर त्यो पास गरे पनि यहाँ के भयो त भन्दाखेरि अहिले हरेक चाहिँ गुम्बाहरूमा, गुम्बामा भनौँ न अहिले भनौँ मन्दिर मठ मन्दिरहरूमा पहाड पूजाको लागि जस्तै हनुमान ढोका चाहिँ नि को दरबार, हनुमान ढोकाको जुन किसिमको पूजा रोकियो नि, बाबुराम अर्थमन्त्री भाव उसले संविधान बमोजिम ठिक गरेको थियो। हेर्नुहोस्, त्यो संविधान ल्याएको थियो, पूजाको पैसा किन दिने? हेर्नुहोस्, तर जनताले मानेन नि, आन्दोलन गरेर दिनु पर्यो, अहिले रेकर्ड गइरहन्छ। यदि धर्मनिरपेक्ष यो के अरे भएपछि दिनु पर्दैन। त्यस कारण हाम्रो अहिले यहाँ के छ भने संविधान धर्मनिरपेक्ष छ, व्यवहारमा धर्म सापेक्ष छ। होइन, जस्ट म तपाईँले होइन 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 त्यस्तै
जस्तो राप्रपाको राजनीतिक सिद्धान्त छ त्यस्तै छ मुलुकको शासन व्यवस्था पनि। तपाईँ ठ्याक्कै विषय प्रसङ्ग मिलाइदिनु भयो।
होइन होइन तपाईँलाई म एउटा कुरो भनिदिन्छु। त्यसमा के छ भने यो अहिले दसैँ खर्च तपाईँहरू पनि यो उनीहरूले तपाईँ पनि यहाँ यसमा चाहिँ सायद अब तपाईँले तलब लिनुहुन्न म थाहा छैन, तर यहाँको चाहिँ स्टाफले दसैँको बिहान दसैँ पेस्की लिन्छ। के गर्नु दसैँ पेस्की किन लिने त? तपाईँ चाहिँ धर्मनिरपेक्ष भए दसैँ पेस्की लिने?
तर संविधानले यो धर्म मान, त्यो धर्म नमान, त्यो धर्मलाई स्वीकार, त्यो धर्मलाई अस्वीकार भनेर भनेको छैन।
हेर्नुहोस्, त्यो होइन
सबैलाई धर्म समान छ, कुनै पनि धर्म तैँले स्वीकार्न सक्छस् भनेर नयाँ संविधानले किटान गरिसके पछाडि त्यही प्रावधानमा समाज अगाडि बढ्यो।
होइन त्यो प्राप्तमा समाज बढेन, समाज त्यो बढेको हो भने स्टेट त्यो चाहिँ किन चाहिँ नि राज्यको ढुकुटीबाट किन पैसा खर्च गर्नु, पैसा दिनु मिल्दैन। हेर्नुहोस्, धर्मनिरपेक्ष
त्यो त हरेक धर्म मान्नेलाई राज्यले सहयोग गर्दै आएको छ नि त।
गर्दा मिल्दैन यो।
त प्रिन्सिपलले मिल्दैन। हेर्नुहोस्, यो त बाध्यता भएर चाहिँ गर्न नसकेपछि के नाम संविधान लेखिए पास गरिहाल्यो, अब जनताले मानेन, नमाने दिनु पर्यो। त्यो
संविधानले सबै धर्मलाई स्वीकारेको हुनाले, सबै धर्मलाई सम्मान गरेको हुनाले सबैलाई सहयोग गर्दै आज तपाईँले हिन्दू राज्य, हिन्दू संस्कारलाई मात्रै स्वीकार्यो अथवा त्यसलाई मात्रै त उसले आत्मसात गर्यो र त्यसलाई छोड्न सकेन राज्यले, त्यसकारण संविधानमा जे जस्तो भए पनि मानिसहरूको व्यवहारमा परिवर्तन भएको छैन र शासकहरूमा पनि परिवर्तन भएको छैन भनेर तपाईँले सङ्केत गर्नुभयो।
यो स्वीकार होइन, स्वीकार्य होइन, होइन सबै त हो मेरो होइन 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 म होइन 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 मैले त्यो भन्नु होइन, मैले के भने नियम संविधान एउटा कोड लेख्यो, त्यो संविधानलाई जनताले अस्वीकृत गर्यो यो विषयमा। हेर्नुहोस् यो के अरे धर्मनिरपेक्षको विरोधमा के अरे सरकारले त्यसलाई लागू गर्न सकेन। मेरो भन्ने त्यो के जनताले त्यो स्वीकार्य थिएन। त्यस कारणले के अरे कानुन तपाईँ जस्तो सुकै भए भने जनता चाहना अनुसार हुनुपर्छ।
खै नेपालमा धर्म मान्यहरू बीचमा कुनै त्यस्तो असन्तुष्टि र त्यस्तो बलमिचाइ छैन।
होइन, हाम्रो छैन छैन छैन, हजुर
यो विषयमा हामीले धेरै छलफल गर्न पनि व्यर्थ हुन्छ, किनकि सबैलाई समान अधिकार छ।
छैन। हामी धर्म सबै एउटा चाहिँ मिलेर बसेका छौँ, छैन छैन।
साम्प्रदायिक दङ्गा यो मुलुकमा छैन, सबभन्दा सुखद पक्ष नै त्यही हो। अब
जातीय धर्म र चाहिँ धार्मिक युद्ध अब भएको छैन। अब यही ढङ्गबाट जाने पनि हुनसक्छ। हेर्नुहोस्, अब हुनसक्छ, यही ढङ्गबाट चाहिँ नि जाने हो, सरकार जाने हो भने हुनसक्छ।
पक्कै पनि यो देशको पटक पटक शासन व्यवस्थामा बागडोर सम्हालेको, करिब 7 पटक मन्त्री भइसकेको र ती तीनवटा व्यवस्थामा समेत सक्रिय राजनीति गरेको बुद्धिमान तामाङले भनेको कुरालाई मैले आकलन गर्न सकिनँ भने म व्यर्थ हुन्छु।
हेर्नुहोस् हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा
खैर, तर त्यस्तो अवस्था नआओस्।
होइन त्यस्तो म त्यो धर्म विषयमा त्यो भने जहाँसम्म पार्टीको कुरा तपाईँले गर्नुभयो, यो कुरा के भन्यो भने अब 10 वर्षको जुन अहिले गणतन्त्र राजालाई देश भनौँ दरबार छोडेर गइसकेपछि, राज संस्था हटाइसकेपछि जुन किसिमको अहिलेको स्थिति के देख्थ्यो त राष्ट्रियता कमजोर भयो। हेर्नुहोस्, त्यति मात्रै होइन, म तपाईँलाई एउटा कुरो भन्छु, आज हिजो चाहिँ नि म जनजातिभित्र पर्छ, हिजो जनजातिले, दलितले, तर मधेसीहरूले, मधेसका साथीहरूले के भने हाम्रो हक अधिकार चाहिँ नि हामीलाई पुरा भएन चाहियो भनेर भन्थ्यो र सरकार त्यो विस्तार दिँदै पनि गइरहेको थियो, भइरहेको थियो। तर अझ यो कुरो छोडेर के निस्क्यो त भन्दाखेरि तराई टुक्रिनुपर्छ, तराई स्वतन्त्र हुनुपर्छ, अर्थात् नेपालबाट देश टुक्रिनुपर्छ, यहाँ हाम्रो अखण्ड देशलाई चाहिँ अखण्डित बनाउनुपर्छ भन्ने जुन आवाज उठ्यो, जुलुस दिएको तपाईँले टिभीमा देखाएको भयो होला, यहाँ चाहिँ फ्री चाहिँ तराई भनेर लेख्यो, तराई स्वतन्त्र हुनु लेख्यो होला। त यो कसरी जन्मियो त, यो किन जन्मियो त भन्ने यो होइन, म त्यो भने जुन किसिमको राष्ट्रियता कमजोर भयो, यो देश चाहिँ विदेशीहरू खेल्ने चाहिँ एउटा क्रियास्थल भयो, जसले गर्दाखेरि यो बात यस्तो स्थिति आयो।
राज संस्थाको अन्त्यका कारण भनेर तपाईँले भन्न खोजेको
राष्ट्रियताको विषयमा चाहे जस तपाईँ जेसुकै भन्नुहोस्, राज संस्था राष्ट्रियताको विषयमा ऊ जहिले पनि राष्ट्रको पछि के अरे राष्ट्रको विषयमा अर्थ रहन्छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, हरेक तपाईँ पल्लोबाट हेर्दाखेरि पनि राज संस्थाले चाहिँ नि राष्ट्रियता चाहिँ नि प्रजातन्त्रमा कमी कमजोर होला होइन, तपाईँले जहाँसम्म भए पनि हुन्छ। हेर्नुहोस्, अब तर राज संस्था भए राष्ट्रियता चाहिँ बलियो हुन्छ, तर अहिले राष्ट्रियता बहुत कमजोर भएको अवस्था छ।
कसरी?
यसै मैले उदाहरण तपाईँलाई दिएँ थिएँ, राष्ट्रियता किनभने त्यो कमजोर भएको अवस्थामै मान्छेले कुरो उठायो।
त्यो त
तपाईँले पानी चाहिँ खोला जहाँ जहाँ चाहिँ पानी भङ अलिक कमजोर छ त्यहाँबाट पानी बगेर जान्छ नि, हो त्यही किसिमको अलिक कमजोर भयो यो कुरो उठ्ने सँग हिम्मत आयो।
के फरक भएको छ र नारायणहिटी दरबार सक्रिय हुँदा र शीतल निवास सक्रिय हुँदाखेरि जनताले खासै फरक अनुभूति गरेका छैनन्।
हेर्नुहोस्, होइन तपाईँले होइन होइन खास खास फरक पर्छ। हेर्नुहोस्, म त होइन
प्रक्रिया त्यही छ, राष्ट्रपतिले गर्ने हिजो दरबारले जे गर्थे कला संस्कृति धर्म अधिकार प्रयोग गर्न, आज राष्ट्रपतिले अथवा शीतल निवासले त्यही गरिरहेको छ।
होइन
व्यक्ति फेरिएका हुन्, एउटा प्रक्रिया अथवा एउटा वंशको नाश सकिएको, वंशको प्रक्रिया सकिएको, वंशको शासन प्रणाली सकिएको, त्यसमा एउटा नेपालीको छोरोले गरिरहेछ।
होइन होइन म त होइन मैले म क्षमा चाहन्छु, मैले त्यो कुरो भन्नु हुन्छ कि हुँदैन यो सञ्चार माध्यममा है, तर मलाई एउटा व्यक्तिको फिलिङ एउटा हुन्छ नि, मान्छेमा एउटा फिलिङ के छ भने हिजो चाहिँ अहिले दुईवटा राष्ट्रपति भयो, मैले उहाँहरूलाई आक्षेप लगा होइन।
पक्कै पनि, पक्कै पनि। कसरी?
हेर्नु, पहिला नेपाली काङ्ग्रेस व्याकरणको को चाहिँ नि व्यक्ति नेपाली काङ्ग्रेसमा पार्टीबाट मन्त्री पनि भयो, स्वास्थ्य मन्त्री पनि भएको मान्छे उहाँ हुनुभयो। हेर्नुहोस्, रामवरण यादवजी हुनुभयो।
डाक्टर रामवरण यादव हुनुभयो, अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ।
अहिले विद्यादेवी भण्डारी एमाले उहाँ चाहिँ मन्त्री, मसँग म पनि उहाँसँग उहाँको क्याबिनेट उहाँसँगै म पनि मन्त्री भएको थिएँ, म मन्त्री लोगन बाजेको क्याबिनेटमा। हेर्नुहोस्, अब उहाँ पनि सँगै पनि काम गरेर उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। त एउटा कुरा चाहिँ नि मान्छेमा एउटा के अरे जनमानसमा अब भित्र म पनि पर्छु, एज ए लेम्यानको हिसाबले मलाई कस्तो कहिले कहिले के फिल हुन्छ भने होइन, यो काङ्ग्रेसको चाहिँ नि त हिजोको ब्याकग्राउन्डले हेर्दाखेरि यो चाहिँ अलिकति काङ्ग्रेसतिर झुकाव भएको हो कि, अब उहाँ चाहिँ एमालेबाट भएको हुनाले चाहिँ एमालेबाट झुकाव त्यो अलिक झुकाव हो कि, अलिकति भित्रीकै यो मनमा चाहिँ मलाई चाहिँ नि त्यस्तो हुन्छ भने जस्तो मलाई फिल मलाई लाग्यो।
अलिकति तपाईँलाई लागेको विचारमा झुकाव हुन्छ भन्न खोज्नुमा तपाईँले, तर राज संस्था पनि त एकलौटी ढङ्गले अगाडि बढेको थियो नि, सीमित एउटा वर्गको प्रतिनिधित्व गर्थ्यो।
तर राज संस्था भनेको कुरा होइन, राज संस्था भनेपछि त्यो कुनैको सबैको एउटा सिम्बोलिक हो, एउटा चाहिँ सबैको चाहिँ के हुन्छ भन्यो भने त्यो यो पार्टी ऊ पार्टी हुँदैन, त्यो सबैको चाहिँ हुन्छ।
खैर बुद्धिमान तामाङज्यू, सबैले स्वीकारेको भए राज संस्था रहन्थ्यो होला, नेपाली जनताले नस्वीकार्दाखेरि राज संस्था विदाई भयो।
त्यसमा म तपाईँलाई एउटा थपिदिन्छु, होइन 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 होइन, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्छु, यो मेरो भन्नु खोजेको कुरा के भने अहिलेको राजसत्ता हामीले किन कस्तो खालको हो, हामी राजसत्ता कल्पना गर्छौँ, हुनु भने सोच्छौँ, कल्पना गर्न त पाइन्छ, हुनु होस् भन्दा तपाईँ चाहन सकिन्छ नि। अब त्यो टाइममा के तपाईँलाई के भने हामी यस्तो राजा चाहन्छौँ, यो राष्ट्रियता र संस्कृति एउटा सिम्बोलिक एकताको प्रतीकको रूपमा हामी चाहन्छौँ। जुन त्यो शासन व्यवस्था जो छ जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा सिम्बोलिक रूपमा सांस्कृतिक राजा एउटा एक सक्छ, मेरो फिलिङ मैले भन्दा त्यो मेरो कुरोमा मेरो अरूसँग मेरो भावनासँग नमिल्न सक्छ, होइन
खैर त्यो तपाईँको भावना हो, मैले पक्कै बुझेँ, तर जसले यो संस्था नै चाहिँदैन भनेर छोडिसकेर हिँडिसके, हिँडेको पनि वर्षौँ भइसक्यो। ज्ञानेन्द्र शाह नागार्जुन प्रवेश गरेको पनि थुप्रै भइसक्यो। अझै पनि तपाईँहरू जसले चाहनुपर्ने उसले नचाहेको विचार बोकेर तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ।
होइन होइन होइन। एउटा कुरा यसो तपाईँले के विचार गर्नुहोस् भने यो देश होइन, म
त्यो त हो नि, त्यो विषय तपाईँ स्वीकार्नुहोस् न। आज आखिर वास्तविकतालाई त ओझेलमा राख्दाखेरि अलिक गलत हुन्छ कि?
होइन होइन मलाई चाहिँ एउटा मान्छेको चाहिँ नि मैले अहिले फिलिङ, विचार होइन, सोचाइ म भर पर्ने कुराहरू हुन्। अहिले चाहिँ नि देश मेरो फिलिङ, हाम्रो विचार, हाम्रो पार्टीको दृष्टिकोण के छ भने यो देशमा के अरे एउटा सेरोम भनौँ, एउटा चाहिँ मैले सांस्कृतिक एउटा राष्ट्रिय एकताको लागि र सांस्कृतिक एउटा प्रतीकको रूपमा चाहिँ राज संस्था चाहिन्छ भन्ने हाम्रो फिलिङ हो।
तपाईँ, मैले बुझिसकेँ तामाङज्यू, तपाईँको त्यो
अब यसमा के भन्यो भने अहिले तपाईँले म एउटा कुरो भन्नु ल 12 वर्ष गएर 12 वर्ष भनौँ, यो अहिले झन्डै 11-12 वर्ष भइसक्यो राज संस्था खत्तम भएको हो। त्यो संस्था चाहिँ खत्तम भइसकेपछि त्योभन्दा बेटर हुनु पऱ्यो नि त, बेटर त भएन, झन् झन् बिग्रिँदै गयो नि। जस्तै मैले उता फर इक्जाम्पल राष्ट्रियता कमजोर भयो, आज देश टुक्रिनु पर्छ भन्ने मान्छेहरूको चाहिँ आवाज उठ्यो, जुलुस निस्क्यो होइन।
त्यो त यसभन्दा राज संस्था हुँदा पनि उठेका थिए त्यस्ता आवाजहरू।
यो एउटा एउटा योभन्दा अगाडि थिएन, होइन होइन, योभन्दा मधेसको कुरा सब मधेस होइन होइन
खम्पा विद्रोहदेखि लिएर तपाईँ मधेसका समस्यासम्म अथवा तपाईँका पूर्वज दुई नम्बरमा समेत त्यस्ता किसिमका आवाजहरू नउठेका होइनन्।
होइन, म तपाईँलाई इतिहास सम्झाउन चाहन्छु। तपाईँले वेदानन्द झाको पालोमा पहिला चाहिँ सुरुमा उहाँले चाहिँ यो तराईको कुरा चाहिँ उठेर तराईलाई भएन भनेर, त्यसो भए गजेन्द्र नारायण सिंह ले स्वर्ग हुनुभयो, सद्भावना पार्टी खोल्यो, उहाँले त्यो कुरा अलि उठाउनु भयो। तर यो देशमा विद्रोह, त्यो सरकारको विरोधमा विद्रोह हुनु गरेछ त्यो सरकार, त्यो देशको सरकारको विद्रोह। तर यो देशै टुक्राउनु पर्छ भन्ने कुरा त नेपालको जुन किसिमको यो नेपालभित्र देश टुक्राउनु पर्छ भन्ने मान्छे त जन्मिया छैन नि।
खैर म एकैछिन विश्राममा जान्छु।
हेर्नुहोस्।
विश्रामपछि तपाईँसँग थुप्रै सवाल जवाब छ मसँग। तपाईँ एउटा पाको र यो मुलुकको झन्डै झन्डै तीनवटा परिवर्तनको एउटा सारथी हुनुहुन्छ, 7 पटक मन्त्री भइसकेको व्यक्ति र राजनीतिमा राम्रै दखल राख्ने व्यक्तिसँग आज म छलफल गरेको छु, त्यो पनि एकता महाधिवेशनको सन्दर्भ पारेर।
हजुर हजुर,
खैर म एकैछिन विश्रामपछि तपाईँसँग आउँछु।
धन्यवाद, त्यसको लागि धन्यवाद।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी दुई राप्रपा एकता महाधिवेशनसँग जोडिएर विविध विषय प्रसङ्ग र राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि अहिले यो छलफल समाजमा चर्चाको विषय बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति कति सही र कति बेठिक भन्ने सवाल पनि उठिरहेको छ र साँच्चै राप्रपा नेपालले आत्मसात गरेको यो सिद्धान्तलाई या राजनीतिक एजेन्डा मात्रै बनाएको हो भन्नेहरू पनि थुप्रै छन्। यिनै विषय प्रसङ्गमा आज म छलफल गर्दैछु। छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि विश्राम अगाडि म तपाईँसँग जोड्दै थिएँ, जसले संस्था नै जुन संस्थाको नेतृत्व गर्थे त्यो मलाई चाहिँदैन भनेर बिदा भइसके, त्यो पनि 9-10 वर्षै भइसक्यो। तपाईँहरू चाहिँ त्यही मुद्दा लगभग मसान घाटमा पुगिसकेको लासलाई फेरि जिउँदो बनाएर यो मान्छेलाई त्यो मान्छे अथवा त्यो जिउँदो शरीर बनाउँछौँ भनेर लागि पर्नु भएको छ। जनतालाई भ्रम कहिलेसम्म दिने?
होइन, यो भ्रम होइन, एउटा कुरा के हो भने त्यस्तो मान्छेको बहादुर हुन्छ त, जुन के असम्भव कुरा छ त्यसलाई सम्भव बनाउनु बहादुर कुरो हो। हामी त्यो असम्भवलाई सम्भव बनाउँछौँ। हेर्नुहोस्, त्यो म के तपाईँलाई के भन्छु भने जुन के त आर्य हामीले त्यसमा अलिक प्रक्रियामा फरक छ। हिजो राजतन्त्रको कुरा थियो, अहिले संस्थाको कुरो गर्छ हामी। हेर्नुहोस्, तन्त्र र संस्थामा फरक पर्छ। तन्त्र भने शासन व्यवस्था हो, हेर्नुहोस्, संस्था भने एउटा इन्स्टिट्युसन हो। यसलाई तपाईँले यसरी फर्केर हेर्नुपर्छ, यसरी यसलाई चाहिँ यस हिसाबले तुलना गरेर हेर्नुपर्छ। हामी तन्त्रको कुरो होइन, हामी संस्था, तन्त्र जनप्रतिनिधिले जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्छ, संस्था हो त्यो संस्था एउटा सम्मानित एउटा संस्थाको रूपमा रहने हो। हामी त्यो हिसाबमा गर्छौँ। आजको जमानामा कुन राज संस्था चाहिँ नि राजतन्त्रले शासन गर्न सक्दैन, किनभने त्यो बेला छैन, परिस्थिति छैन त्यो। त हामी के होइन
अनि त्यो थाहा पाउँदा थाहा पाउँदै किन एजेन्डा बोकेर हिँडेको त?
होइन, त्यसको मतलब मैले तपाईँले सक्रिय राजतन्त्र हामीले खोजेको एउटा सम्मानित एउटा सबैले सिम्बोलिक रूपमा सबैले मान्ने रूपमा पो हामीले चाहिँ
त्यही नमानेर त त्यो राज संस्था बिदा भएको हो नि त।
होइन। हिजो त्यो थियो, त्यो कस्तो थियो भने एउटा हिजो सक्रिय टाइपको राज संस्था भएको हुनाले पहिले त सक्रिय राजतन्त्र फाल्छु भनेकै थिएन नि।
अनि तिनै व्यक्ति हुन्, तिनै पात्र छन्, तिनै पात्रलाई फेरि ल्याउँदा उही प्रवृत्ति उही आचरण फेरि आइहाल्छ।
होइन होइन होइन
मानिसको विचार नै हो, मानिसको स्वभाव नै हो।
होइन
तपाईँले भनेका सबै कुरा ती संस्थाका प्रतिनिधि मान्छन् भन्ने पनि ग्यारेन्टी छैन, नमानेका पनि हुन्।
होइन त
भने पछाडि अब तपाईँहरूको यो संवैधानिक राजतन्त्र त देखाउने विषय हो। आज मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, हिन्दू धर्म बोल्ने कुरा होइन, मनमा राख्ने कुरा हो। यो त मनमा राख्ने कुरा तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने।
होइन होइन, यो पहिलो कुरा तपाईँको जवाब दिन चाहन्छु के भने यो हामी के लाग्छौँ भने हामीले समय सापेक्ष हामी हिँड्नुपर्छ। समयसँग कसैले पैँचो खेलेर सक्दैन। हेर्नुहोस्, त्यो अनुसार अहिलेको अवस्था चाहिँ हिजो फाले पनि अहिले तमाम जनमानसमा के छ भने नि अब यो आवश्यक रहेछ भन्ने कुरा जनतामा महसुस हुन थालेको छ। यो कुरा तपाईँलाई म आज के भन्छु भने आज नहोला, 5 वर्ष नहोला, 10 वर्ष 20 वर्षपछि यो कुरो हुन्छ। हेर्नु, जस्तै त त्यो त्यो यो हिन्दू विषयमा आउँछु म,
तपाईँको केही विषयवस्तुलाई मैले आत्मसात गरेँ, तर हिन्दू धर्मको सभामा तपाईँले भनेको कुरा केही स्थापित हुँदैछन्, तर संवैधानिक राज संस्थाको विषयमा चाहिँ तपाईँका एजेन्डा फेलर भइसकेको अवस्था हो।
अब तपाईँ त्यो हेर्दै जानु होला भइहाल्छ। हामीले भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र र के अरे सेरेमोनियलको फरक छ, होइन, फरक छ, फरक छ,
र तपाईँलाई दोस्रो संविधान सभामा दिएको मत राप्रपा नेपाललाई चाहिँ अलिक बढी, राप्रपा नेपाललाई चाहिँ दोस्रो संविधान सभामा दिएको मत चाहिँ हिन्दू धर्म र हिन्दू राज्यको लागि नै थियो।
होइन होइन होइन, जसरी आयो त आयो त, जुन रूपमा आएन आयो, तर हामीले त्यो कुरो भन्छौँ होइन।
तर खैर अब
त्यस कारण अब म तपाईँलाई के भन्छ, धर्मको चाहिँ नि मान्नुपर्ने जो कुरा गर्नुपर्ने, दिलले मान्नुपर्ने। म बौद्ध मार्गी हो, तपाईँ म मर्दा पढ्दा म के भने मेरो बौद्ध संस्कार हुन्छ। त मलाई के छ भने म बौद्ध संस्कार आयो भने जति मलाई चाहिँ नि हिन्दू धर्मको विषयमा मलाई ज्ञान छ, मलाई अलि थाहा हुन्छ, त्यो म हाम्रो टिबेटन लिपिबाट भएको हुँदा मलाई त्यो थाहा हुँदैन, मलाई थाहा छ
पक्कै पनि हिन्दू बुद्धिमान तामाङको धर्म, हिन्दू राजनीतिक धर्म, बौद्ध बुद्ध अथवा बुद्धिस्ट अथवा राजनीतिक धर्म चाहिँ हिन्दू।
होइन मेरो हजुर हजुर होइन, म तपाईँलाई यसो भने एउटा कुरा के छ भने यो यसमा के छ, हामीले त्यो धर्मलाई चाहिँ नि इस्यु बनायो भने हामी एउटा यहाँ चाहिँ नि अहिलेको 68 सालको जनगणना अनुसार जहाँ पनि बहुसङ्ख्या प्रिभेल गर्छ हेर्नुहोस् क्या हरेक ठाउँमा।
खैर
अहिले चाहिँ नि नेपालको 1 नम्बर पार्टी किन उसको बढी छ सिट भएको। त्यस्तै किनभने यो हिन्दू पनि पहिलो कुरा के यहाँ 81% हिन्दू छ जुन 68को जनगणना अनुसार हेर्नुहोस् सर। अब हामी बुद्धिस्टहरू पहिले 10 थियो 58मा हामी 9मा झऱ्यौँ हेर्नुहोस्, अरूहरू बढिया छन् हेर्नुहोस्। त मेरो भन्नु खोजेको कुरा के भन्यो भने संसारभर तपाईँले मुस्लिम कन्ट्रिज 50-60वटा देश होला, क्रिस्चियन त्यस्तै किसिमको छ। तपाईँले एउटा कुरा के भन्छु भने बुद्धिस्ट देश कुन कुन छ, भुटान, श्रीलङ्का अनि थाइल्यान्ड, तिनवटा छ।
थाइल्यान्ड,
हिन्दू यहाँ 81% हिन्दू नेपालमा बस्छ, तर यहाँ होइन सबभन्दा बढी, सबभन्दा चाहिँ मैले दुईवटा मात्रै दिए, तिनवटा मात्रै दिएको।
जापान पनि छ, बर्मा पनि छ, छन त।
तर यहाँ चाहिँ के हुन्छ संसारमा के अरे अरू हिन्दू स्टेट कहीँ छैन। यहाँ नेपालमा हेऱ्यो हिन्दू राष्ट्र मात्रै बनाउनु खोज्छ हामीले, धर्म एउटा पहिचानको रूपमा मात्रै बनाउनु खोज्छ है।
तपाईँलाई मैले एउटा व्यक्तिगत सवाल राखेँ, तपाईँलाई यो देशमा बुद्धिस्टहरूको सङ्ख्या बढेको भित्र मनदेखि भन्नुहोस्, त्यो मनपर्छ कि हिन्दूहरूको सङ्ख्या बढेको मनपर्छ?
अब हजुर होइन, एउटा कुरो यसो छ, तपाईँले के भने हामी बुद्धिस्ट हिन्दूको चाहिँ हाम्रो त्यस्तो फरक हुँदैन। जस्तै हाम्रो चाहिँ हामी के गर्छ लामा जाममा हामी लामाहरू प्रायः जसो तपाईँ हामी चाहिँ लामाको चाहिँ के बेतहरू भनौँ न, हामी तपाईँहरूको चाहिँ यो पुटिक लाउने भन्ने जस्तो हुन्छ बेतहरू हाम्रोमा के छ भने त्यहाँ संस्कृत शब्दहरू हुन्छ।
अलिअलि समानता छ पक्कै पनि।
हेर्नुहोस्, हामीमा लामा जाममा छ हेर्नुहोस्।
खैर म आज यो धर्मको विषयमा धेरै अब
तर अघि जुन तपाईँले राजाले यस्तो मान्ने चिज भने हो, यो मान्ने चिज हो। हामी पनि हिन्दू स्टेट कुरो मात्रै हो। यहाँ यो देशमा 10वटा धर्म मान्छ हेर्नुहोस्। त मैले 10वटा धर्म मान्ने भएको हुनाले यहाँ चाहिँ हामी धार्मिक यो हामीले हिन्दू धर्म मात्रै भने होइन, पूर्ण धार्मिक स्वतन्त्र सहित, पूर्ण धार्मिक स्वतन्त्र सहितको सर्वधर्म समभाव अनि यहाँ यसलाई हिन्दू राष्ट्र भन्नु खोजेको कुरा के भने हामी चाहिँ नि धार्मिक पुरा स्वतन्त्र छ र एक धार्मिक स्वतन्त्रको भएको भए छ, हामी तपाईँहरू सद्भाव हुनुपर्छ, सद्भाव गर्नुपर्छ, पहिचान एउटा पहिचान हिन्दू राष्ट्र होस् भन्ने हामी यही हो।
सनातन हिन्दू राष्ट्र सबैलाई धार्मिक स्वतन्त्रता छ, तर मुलुकको चाहिँ हिन्दू राज्य नेपाल होस् र पहिचानको लागि होस् भन्ने तपाईँहरूको इच्छा शक्ति।
र जहाँसम्म धर्मको तपाईँले कुरा गर्नुभयो भने यो हिन्दू धर्मकै कुरा गर्ने हो भने यो जीवनशैली पद्धति, जीवन पद्धतिसँग मिल्छ। तपाईँले एउटा कुरो म भनिदिन्छु के हामीले कुकुर कुकुर भनेर हामीले लखार्छौँ नि होइन, त्यसलाई हाम्रो रक्षा गर्छौँ। कस्तो कुकुर जस्तो मान्छे थुक कुकुर भन्छ नि, त्यो कुकुरलाई पनि त्यो चाहिँ के भने कुकुर तिहार दिनमा चाहिँ नि हाम्रो बाहुन क्षेत्रीहरूले पखाला पूजा सुजा गरेको दिन फुटो ढोक्छौँ हेर्नुहोस्, के अरे कुकुरलाई ढोक्छ हेर्नुहोस्।
कुकुर तिहार मनाउँछौँ हामी।
त मेरो भन्नु हिन्दूको पद्धति कुकुरले ढोक्ने त होइन, अरूले ढोक्दैन, हामी बुद्धिस्टले ढोक्दैन कुकुरलाई, अब मुस्लिमले ढोक्दैन, क्रिस्चियनले ढोक्दैन। तर के भने त्यो एउटा पद्धति जस्तै अब पशुको कुरा यो उदाहरण गाईको त कुरै छोडिदिनुहोस् हेर्नुहोस्। अब त्यसै पन्छी कागको चाहिँ नि पनि पूजा गर्छौँ। अब पितृदेव भव भन्छ, माता देव भव भन्छ, गुरुदेव भव भन्छ, अतिथि देव भव भन्छ। भाइ दाजुभाइको बिचमा चाहिँ नि प्रेम तिहार आउँछ।
खैर बुद्धिमान तामाङज्यू, तपाईँले धर्मको विषयमा कुरा गर्नुभयो भने धेरैसँग समानता र धेरैसँग मेल खान्छ।
त्यसमा जीवन पद्धति भन्छु म हिन्दूको चाहिँ धर्म चाहिँ।
यो एउटा मानिस अथवा यो एउटा तपाईँले भने जस्तै जीवन पद्धति भइसक्यो, तर हिन्दू राज्यको सवालमा त तपाईँहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नै त्यति पत्याएको अवस्था छैन। त्यो त तपाईँहरूको एजेन्डा मात्रै हो, स्पष्ट देखिन्छ राजनीतिक छलाङमा। अब तपाईँलाई म लान्छु, यो विषय धेरै हामीले छलफल गरिसक्यौँ।
हस् हस् हस्, हामी गरेर देखाउँछौँ, स्थापित गरेर देखाउँछौँ हेर्नुहोस्।
अब हेरौँ, मुलुक यही नै हो, हामीले नै तीनवटा व्यवस्था देख्यौँ।
हजुर,
हामीले पञ्चायत काल नै हामीले देख्यौँ, बौद्धले प्रतिस्पर्धा पनि देख्यौँ हामीले, त्यसपछि राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको एकल शासन व्यवस्थाको प्रयास पनि देख्यौँ। अहिले गणतन्त्र हामी संस्थागत गर्ने भनेर लागिपरेका छौँ। खैर हेरौँ तपाईँ
मैले चारवटा व्यवस्था देखेँ, तपाईँले तिनवटा भन्नुभयो। राजाको सक्रिय नेतृत्व व्यवस्था पनि देखेँ, फेरि चाहिँ के अरे पार्लियामेन्टपट्टि उत्तरदायित्व भएको व्यवस्था पनि देखेँ, हेर्नु बालिक मताधिकार पनि पञ्चायतभित्र देखेँ, त्योभन्दा बालिक मताधिकार थिए, त्यो पनि चारवटा देखेँ मैले।
खैर म तपाईँसँग सिधै आज तपाईँको एकता महाधिवेशनमा अझै बढी केन्द्रित हुन म इच्छुक छु।
हजुर, ल हस् हस्।
अब एकातर्फ राप्रपा अलि धेरै सङ्घीयता र गणतन्त्र होस्, खासै फरक पर्दैन, संवैधानिक राजतन्त्र त्यति आवश्यक छैन, हिन्दू राज्य चाहिँ हुनुपर्छ भन्ने छ। तपाईँहरूको मत चाहिँ फरक छ। अब कसरी तपाईँको एकताको दीर्घकालीन रूप लिन्छ भनेर, लिन्छ कि लिन्न भनेर राजनीतिक वृत्तमा विश्लेषण पनि भइरहेछ। साँच्चै एकता गर्न खोज्या तपाईँहरूले यो एकता महाधिवेशनबाट?
होइन, हाम्रो एकता महाधिवेशन त एकतै भइसक्यो, कार्यपत्र पास भइ के अरे राजनीतिक प्रतिवेदन पेस भइसक्यो हेर्नुहोस्।
मैले भन्न खोजे कति यसको दिगो हुन्छ भन्न मात्रै खोज्या, किनकि हुन त टुट र फुट राप्रपा नेपालमा थुप्रै, राप्रपामा थुप्रैपल्ट भइसक्यो।
होइन र यो हेर्नुहोस्, अब हामीले तपाईँलाई एउटा कुरा यो धेरै टुटफुट हामीले धेरै बिगडिसकेका छौँ हेर्नुहोस्। यो टुटफुट भएर चाहिँ नि यो बल्ल बल्ल यो जोडिएको हो हेर्नुहोस्। तपाईँलाई एउटा कुरा के भने यो राप्रपा धेरै पटक फुट्यो, धेरै पटक झुट्यो हेर्नुहोस्। अब अहिले चाहिँ यो म तपाईँलाई के भन्छ, यो जुन किसिमको आधारशिला खडा गरेको जुन कुनै बेसमा यो चाहिँ पार्टी मिलेको छ र किनभने पार्टी मिलाउने चाहिँ यता राप्रपाको तर्फबाट मै संयोजक थिएँ र त्यसपछि यो जुन किसिमको हामीले मजबुत जुन आधार खडा गरेको छ त्यसले अब पार्टी फुट्दैन हेर्नुहोस्।
किन तपाईँले बिचमा हाम्रो टेक्निकल कुराले चाहिँ नि भदौ साउन 25 गते चाहिँ गर्ने भनेर गरेको थियो, तर हाम्रो 24 गते हाम्रो कुराले के टेक्निकल कुरा हामीले 25 गर्नु हुन सकेन टेक्निकल कारणले गर्दाखेरि। तपाईँले म के भने यति छिटो कसरी भयो त? त्यसरी दुइटै अब नमिल्ने भयो भनेर गरेलाई किन एक भयो त भन्दाखेरि जुन त्यो पार्टी एक गराउनलाई पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा म सदस्य सचिव भएर चाहिँ राष्ट्रव्यापी रूपमा हामीले एकताको अभियान सुरु गरेँ होइन।
अनि पशुपति शमशेर राणाले त एकचोटि धोका दिएकै हुन् नि।
त्यसपछि यही स्थितिमा चाहिँ यस कारणले गर्दाखेरि हामीले किन जोड्न सफल भयो त भन्दाखेरि हाम्रो जग जो एकताको जग मजबुत थियो, त्यसले गर्दा जोड्न सफल भयो। हेर्नुहोस्, मजबुत
एकताको जख मजबुत थियो कि स्वार्थ मिलेको तत्कालको लागि?
होइन, स्वार्थ त्यस्तो होइन। हेर्नुहोस् त्यो हजुर,
खैर, कमल थापा फेरि हाबी भए है।
अब अध्यक्ष भयो त हाम्रो अध्यक्षमुख सिस्टम हो, पार्टी चल्ने दुईवटा सिस्टम होइन
लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी थुप्रै पाखा लागे।
होइन होइन। मेरो भन्नु खोजेको कुरो यसो तपाईँले भन्नु, म सर्टकटमा भनेको छु तब
मैले सोध्न खोजेको थिएँ तपाईँलाई, कमल थापा कति चतुर छन् यो मुलुकको राजनीतिमा, कस्ता पात्र हुन्?
होइन। यो चाहिँ के हो भने म तपाईँलाई एउटा कुरो के भन्छु भने देशमा दुईवटा सिस्टम चल्छ, एउटा अध्यक्षमुख सिस्टमबाट चल्छ, एउटा चाहिँ कलेक्टिभ लिडरसिप चल्छ। हाम्रो अहिले चाहिँ नि हामी कलेक्टिभ लिडरसिप पनि हामीले हेरिसक्यो, यो हामीले राप्रपाले हेरिसकेका छ। अहिले यो राप्रपाले चाहिँ यो अध्यक्षात्मक सिस्टम भनौँ न म चाहिँ हामी गएको छौँ, जसले गर्दाखेरि अध्यक्षात्मक सिस्टममा भएपछि त्यो अध्यक्ष भएपछि यसै बलियो त भइहाल्छ नि, त्यो त अटोमेटिक हुन्छ नि। हेर्नुहोस्, त्यो पावरफुल त हुन्छ अध्यक्ष। अहिले कमल थापा राप्रपाभित्र पावरफुल हो, पावरफुल मान्छे हो।
प्रदीप विक्रम राणाले कमल थापालाई एकाएक चुनौती दिए, त्यो कुनै डिजाइन हो?
मैले पनि सुने, हेर्नुहोस्, अब एउटा होइन,
दर्तै गरिसके उनले अध्यक्षको कमल थापाको प्रतिस्पर्धी भएर।
मैले दर्ता उहाँले गर्नुभयो, तर के कुरो के हो भने ओइ ए के भन्छ नि के अरे म चाहिँ नि भँगेरो के अरे भँगेरो केले भन्छ भने मैले चाहिँ बाँसको ट्याक्क टेकेको थिएँ, आमा टक्क भुइँमा चाहिँ छोयो भनेर चाहिँ नि आमालाई भन्यो भने चराले भन्यो भन्थ्यो नि भँगेरो कि केले। अब त्यो चाहिँ कस्तो भने अनि तेरो खुट्टी देखे चाल पायो, देखे नि छोयो, त्यहीले गर्दाखेरि त्यो बाँसको टुप्पो तल भुइँमा छोएको हो नि भनेर चाहिँ तेरो खुट्टीबाट थाहा पायो भन्ने कुरो भने जस्तै अहिले एउटा कुरा के होइन, एउटा कुरा मैले उहाँलाई त्यो उहाँको एकदम विशाल होला के होला मलाई थाहा छैन, हेर्नुहोस्, तर राप्रपाभित्र बुद्धिमान तामाङ एउटा फ्याक्टर हो।
तर हात्तीलाई पनि भुसुनाले दुःख चाहिँ दिन्छ है फेरि।
बुद्धिमान तामाङ यो भित्र 27 वर्ष आफ्नो जीवन बिताएको छ होइन।
त्यसमा त कुनै दुई मत छैन।
तर
राप्रपा भित्रको बुद्धिमान तामाङ एउटा पावर शक्ति हो अथवा पावर सेन्टर हो।
एउटा कुरा के भने उहाँ सायद चाहिँ मैले चाहिँ यो पहिलोचोटि उहाँ चाहिँ यो त्यहाँ
प्रकाश चन्द्र लोहनीका खास व्यक्ति रहेछ नि त त्यसो भए उनी।
7 नम्बर क्षेत्रको चाहिँ नि क्षेत्रमा चाहिँ नि उहाँ चाहिँ नि यसपालि अध्यक्ष के अरे निर्वाचित हुनुभयो, हेर्नुहोस्, निर्विरोध निर्वाचित हुनुभएको हो। त उहाँ अब कति विद्वता छ मैले सङ्गत पनि गरेका छैनन्, त्यत्रो कार्यकर्ता म लाग्दैन मलाई। तर उहाँलाई अपरझट रूपमा चाहिँ नि योभन्दा अगाडि अब पशुपति सम्झेर उहाँलाई केन्द्रीय सदस्य मनोनित गर्नुभएको थियो। यो एक महिना अगाडि, 5-6 महिना, एक महिना अगाडि भन्दा 15 है ती
त्यसमा यिनी व्यक्ति राप्रपा मध्येका एकजना कसरी उठाइएका पात्र चाहिँ हुन्।
अब त्यो मैले अब भविष्यले देखाउँला, त्यो म अहिले कसले के भन्नु
खैर, अनि यो पार्टीको नाम चाहिँ लगभग मिल्यो क्यारे, झन्डा के राख्ने भन्ने विषयमा गाई कि हलो भन्ने विषयमा मिल्यो?
होइन होइन। म तपाईँलाई एउटा कुरा, पहिले हाम्रो दुईवटा कुरा थियो हेर्नुहोस्, अहिले चाहिँ एउटै कुरा तपाईँले के देखाउँछु भन्छु भने पहिला नै हामी मिल्दाखेरि हाम्रो के दुईवटै केन्द्रीय कार्य समाधान केन्द्रीय समितिले के पास गरेको थियो भने अनि हामीले वार्ता टोलीले गरेर झन्डा राप्रपा नेपालको नाम राप्रपाको चिन्हको विषयमा महाधिवेशन टुङ्ग्याउने भन्ने कुरा भयो। अहिले महाधिवेशनमा दुई पक्षकै कुरा, कोहीले हलै चाहिन्छ भने कोहीले गाई चाहिन्छ भने, हेर्नुहोस् चिन्ह त्यो गाई चाहिन्छ भने यो दौरान हामीले के विचार गर्ने, अहिले यो सबैको आफ्नो चाहिँ नि संवेदनशील जस्तो देख्यो यो दुईटामा। यसकारण यसलाई पढि अहिले चाहिँ हामी यसलाई पछि चाहिँ केन्द्रीय समितिले छलफल गरेर टुङ्ग्याउने गरेर अधिकार चाहिँ महाधिवेशनले हामीलाई केन्द्रीय समितिलाई दिएको, म हाललाई नभनौँ, अब म त अहिले उम्मेदवार मात्रै भएको छु, केन्द्रीय समितिले चाहिँ यो अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि महाधिवेशनले केन्द्रीय समितिलाई दिएको हुनाले त्यो केन्द्रीय समितिले छलफल गरेर चुनावको बेलामा हामी ठ्याक्क तोकिहाल्छ कुन हुन्छ भन्ने कुरा, अहिले ठेगान भएको छैन।
खैर, यो प्राविधिक विषय अलिकति फेरि म तपाईँलाई सैद्धान्तिक विषयमै जोड्न चाहन्छु।
प्राविधिक विषय
कमल थापाले हिंसात्मक विद्रोहबाट नभई कङ्ग्रेस, एमाले र माओवादी जस्ता परिवर्तनका पक्षधरलाई समेत चित्त बुझाएर राजतन्त्र फर्काउँछौँ भनेर भन्नुभयो, त्यो के भन्न खोजे?
अब यसमा चाहिँ के हो भने हेर्नुहोस्, हामी यो अहिले देशमा चाहिँ राज संस्था राजतन्त्र राज संस्था चाहिँ नि आवश्यकता चाहिँ महसुस दिन प्रतिदिन हुँदै गयो। हामीले फालिदिइहाल्यो, फालेर जुन किसिमको म्यानेजमेन्ट जुन हामीले जुन त्यो रिप्लेसमेन्ट जुन राम्रोसँग गर्नु त्यो गर्न सकेन, झन् झन् खाटो हुँदै गयो। यो कुराको महसुस हामी यो पार्टीहरूलाई पनि हामी भन्छौँ, होइन त्यो होइन, उहाँहरूलाई पनि के भन्छ भने हाम्रो जस्तो भूपरिवेश राजनीति भू देश यो ठाउँमा चाहिँ एउटा सबैको चित्त पनि एउटा सिम्बोलिक रूपमा राखौँ है, त्यो तपाईँहरू पनि त्यो कुरा मन्जुर गरिदिनु पर्यो भनेर हामीले उहाँहरूसँग चाहिँ नि आग्रह गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने, हामी कन्भिन्स कोसिस गर्छौँ हामी।
त्यो भन्न खोजे चाहिँ के हो भनेर अहिले कन्फ्युज जस्तो देखियो क्या, आग्रह गरेको। खैर, फेरि प्रतिवेदनमा अर्को पनि विषय भनिएको छ, 62-63 को जनआन्दोलन पछिको परिवर्तन एवं नेपालको संविधान 2072 जारी भए पश्चात नेपाल वैधानिक रूपमा गणतन्त्रमा प्रवेश गरेको तथ्यप्रति पनि राप्रपा सचेत छ भन्नुभएको छ। भनेपछि यसलाई पनि स्वीकार्छौँ, त्यसलाई पनि स्वीकार्छौँ, जस्तो पर्छ त्यस्तै स्वीकारेर अगाडि बढ्छौँ र सत्ताको वरिपरि चाहिँ टिकिरहन्छौँ।
होइन त्यो होइन होइन हामी चाहिँ के भने होइन, हामी यो सत्तामा त जितेर आयो भने टिकिरहने हो, जनतामा जाने जनताले पत्याउनु टिक्ने कुरै भएन हेर्नुहोस् त। म तपाईँलाई एउटा कुरो के भन्छु भने हामी यो भित्रकै आफ्नो चाहिँ नि मौलिक हकको अधिकार प्रयोग गरेर ती दलहरूलाई पनि, ती काङ्ग्रेस एमाले माओवादी या तराई केन्द्रित मधेस केन्द्रित दलहरूलाई पनि चित्त बुझेर यो यस्तो किसिम चाहियो है भनेर यस्तो किसिमको आवश्यक पर्यो सबैलाई हामी उ गरेर गर्छौँ, बुझाएर गरेर हामी गर्छौँ।
यो सबै चित्त बुझाउने प्रयासमा ल्याइएको रहेछ। यो प्रतिवेदनको उल्लेख गर्न खोजेको कुरा त्यो रहेछ।
हजुर, अब जहाँसम्म चाहिँ गणतन्त्रको कुरा चाहिँ के हो भने तपाईँले कम्बोडिया पनि तपाईँले हेर्नु, त्यहाँ गणतन्त्र पनि छ, राजसत्ता पनि छ नि, हेर्नुहोस् त्यहाँ गणतन्त्र पनि राजतन्त्र पनि छ हेर्नुहोस्। त्यस कारणले है सबै त्यहाँ कम्बोडिया यो त्यो पनि एउटा चाहिँ चलिरहेको छ नि, मेरो भन्नु त्यहाँ कम्बोडिया
तपाईँले एकातिर राजसंस्था, अर्कोतिर राष्ट्रपति, यति सानो देशमा यति धेरै व्यवस्था किन गर्न खोज्दै हुन्छ तपाईँहरू?
होइन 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 हामी त्यो व्यवस्था हामी त
सानो देश छ, मेचीदेखि महाकालीसम्मको जनसङ्ख्या यति छ, हिमाल पहाड तराई छ, यो देशलाई सुन्दर बनाइदिनुहोस्।
होइन हामी होइन होइन मैले
यो व्यवस्था के मान्छेमा इच्छा शक्ति हुनु पर्यो मुलुक बनाउन। ली कोइनलाई हेर्नुहोस् त, सिङ्गापुर 50 वर्षमा कायापलट गरिदिए। देश बनाउँछ जनताले त्यो चाहेको, व्यवस्था मात्रै परिवर्तन होइन क्या।
होइन व्यवस्था होइन, व्यवस्था त चाहिन्छ, सिस्टम त चाहिने, सिस्टम कुन सिस्टममा मुभ गर्ने भने
सिस्टम त तपाईँले राखेको 165वटा दल छ निर्वाचन आयोगमा, उनीहरूको प्रतिवेदन र उनीहरूको दस्तावेज पढ्यो भने यति सुन्दर शब्दहरू प्रयोग गरिएका छन्, कसैका नराम्रा भन्ने छैनन्।
अहिले बहुदलीय व्यवस्था आयो त्यो पनि देखियो हेर्नुहोस्।
इच्छा शक्ति हुनु पर्यो मुलुक बनाउन, त्यसमा तपाईँहरू लाग्नुहोस्।
तब होइन हामी लाग्छ,
अब जनताको भावना पनि बुझ्नुहोस् क्या, राजनीतिमाथि राजनीति नगरिदिनुहोस्।
हामी राजनीति गरेका छैन, हामीले यो देशको अघिल्लो मैले तपाईँहरूलाई हामी वास्तविक धरातलमा टेक्छौँ, वास्तविक व्यवहारमा हामी व्यवहारिक चाहिँ प्र्याक्टिकल पोलिटिक्स गर्छौँ, हामी सैद्धान्तिक पोलिटिक्स हामी गर्दैनौँ, प्र्याक्टिकल पोलिटिक्स गर्छौँ।
खैर हेरौँ। तपाईँहरू यतिखेर तामाङज्यू, तपाईँहरू यतिखेर सत्तामा हुनुहुन्छ कि सडकमा हुनुहुन्छ?
तपाईँले गाह्रो अप्ठ्यारो प्रश्न सोध्नुभयो। अब सडकमा भनौँ भने पनि दुईवटा मन्त्री छ हेर्नुहोस्, सरकारमै छ भन्नु पर्यो। अब सरकारमा छ भने सरकारमा भएको अनुभूति हुन पाएको छैन हेर्नुहोस् पार्टीले
त्यसो भए विक्रम पाण्डे र दीपक बोहरालाई मात्रै सत्ता छ, तपाईँलाई छैन।
होइन। त्यो त अब नभए बिचराहरू, अब बिचरा मन्त्री हामीले पठाएको मन्त्री हुन् हेर्नुहोस् है।
अनि
तर के भने हामी अहिले यस्तो अवस्थामा पुगिरहेको छ कि सरकारबाट हट्ने कि अहिलेको जुन महाधिवेशन नटुङ्गिएसम्मलाई राप्रपा नेपालसँग चाहिँ नि यो सम्झौता भएको छ कि अहिले महाधिवेशन नहुन्जेलसम्म हामी के अरे यो हाम्रो मन्त्री हामी सत्तामा राख्छौँ, फटाउ हाम्रो सदर
यति हो तपाईँहरूको चित्त दुखायो भन्दाखेरि सरकारले गरेका नीति निर्माण तहमा भएका निर्णयमा राप्रपालाई समावेश गराएन भन्ने मात्र तपाईँहरूको चिन्ता पनि सत्ता टिकाउनको लागि सङ्ख्याको लागि मात्रै प्रयोग गर्यो भन्ने तपाईँहरूको गुनासो त्यही नै छ।
निर्णयहरूमा गरेन, हामीलाई एउटा पुच्छरको रूपमा माने त्यसका गर्यो, हामीलाई प्रयोग गर्यो। अब हामीले बुझ्यो र हाम्रो होइन होइन त्यसको पनि अर्को छ।
अब गुनासो त्यो प्रधानमन्त्री तपाईँले बारम्बार राख्नु भएको छ।
त्यसमा हामी अहिले हाम्रो महाधिवेशन भइसकेपछि अब भोलि हाम्रो भोटिङ हुन्छ होइन, बाहिर नसक्नु होइन, धेरै यो चाहिँ नि 90% 95 भनौँ सरकारबाट हामी बाहिरिन्छौँ।
महाधिवेशनपछि तपाईँहरू सरकारबाट बाहिरिन पनि सक्नुहुन्छ। खैर,
कि हामी चाहिँ नि अब एउटा दल बसाइ फेरि हामी जान्छौँ कि हामी बाहिरिन्छौँ। यो
कति प्रतिशत सरकारबाट बाहिरिने सम्भावना छ भनेर मैले सिधा तपाईँसँग सवाल सोधेको मात्रै हुँ।
अहिले अब म तपाईँलाई 95% सरकारबाट बाहिरिन्छ।
खैर, सरकार समस्यामा रहेछ। अब कार्यक्रमको म अन्तिम अन्तिम चरणमा छु। यो फेरि तपाईँहरूले चाहिँ मधेसका समस्यालाई सुल्झाउनको लागि अब तपाईँलाई मैले जोड्न खोजेको पछिल्लो राजनीतिक घटनाक्रम, स्थानीय तह र संविधान संशोधनको विषय अहिले राजनीतिमा अत्यन्तै पेचिलो भएर बसेको छ। फेरि कमल थापा हिजो भन्दै हुन्थ्यो उद्घाटन सभामा मधेसी मोर्चालाई पनि समेट्नुपर्छ भन्न खोजेको संविधान संशोधन पक्षमा तपाईँहरू फेरि आउनुभयो।
संविधानको संशोधनको पक्षमा हामी त्यति आएको छैन। हेर्नुहोस्, यो हामी यथास्थितिमा यो संविधानको चाहिँ प्रस्तावको संशोधन हामी जान्नौँ।
अनि कमल थापा, तपाईँको पार्टी अध्यक्षले के भन्न खोजेका?
हेर्नुहोस्, यहाँका चाहिँ अन्दर वस्तुहरूमा के हाम्रो चाहिँ आपत्तिजनक कुराहरू छन्, चाहे के अरे यो चाहिँ उसको भाषाको कुरा गरौँ, चाहे चाहिँ अब नागरिकताको कुरा गरौँ, चाहे सीमाङ्कनको कुरा गरौँ, अहिले क्षेत्र प्रदेशका सीमाङ्कनको कुरा गरौँ, जुन कुरा अहिले चाहिँ यी कुराहरू जो आएको छ यो विषयमा व्यापक छलफल गरेर जानुपर्छ।
संशोधन प्रस्तावको विषयका चारवटा मुद्दामा तपाईँलाई चित्त बुझेको छैन।
हाम्रो तिनवटा बुँदामा चित्त बुझेको छैन।
नागरिकता, भाषा र
भाषा र जुन सीमाङ्कन विषय जो कुरा विषय हेरफेरको कुरा आएको छ होइन, जनसङ्ख्याको आधार प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा अब यो कुरा म नै भन्नु सक्दैन म, किनभने जनताको जनसङ्ख्याको आधारमा चाहिँ जानुपर्छ होइन।
सीमाङ्कन हेरफेरमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व चाहिँ। अनि खैर तपाईँले पनि अलिकता द्विविधाको कुरा गर्नुभयो, जे भन्छन् जनजाति नेताले त्यस्तै किसिमको कूटनीतिक जवाफ तपाईँले दिनुभयो।
होइन, म कहाँ त्यस्तो कहाँको नेता हो र, म त फ्री एन्ड फ्रेङ्कवाला नेता, म त जे देख्यो त्यो बोल्ने नेता, म त मनमा लाग्यो बोलिदिइहाल्ने हेर्नु।
मैले तपाईँको आशय मैले बोल्नुभयो। तपाईँले राप्रपाको एउटा नीति छ, तपाईँले भन्नुभयो जनजातिको सङ्ख्या अहिले जनजाति अगुवाले जे भनेका छन् त्यस्तै भाषा प्रयोग नगरे पनि साङ्केतिक रूपमा त्यही भन्न खोज्नुभयो।
हजुर, होइन, त्यस्तो होइन।
खैर
म चाहिँ के भने अझै म त प्रष्ट वक्ता हुँ। हेर्नुहोस्, म लोभ लाल पाल छल केही पनि छैन, जे देख्यो त्यो भनिदिन्छ।
स्थानीय तहको निर्वाचन हुन्छ, सरकारले भोलि मिति तय गर्छु भन्दैछ,
अब स्थानीय तह निकाय भएन भन्यो भने झन् खत्तम हुन्छ। किन अब पहिले त माघ 7 गतिसम्म 3 दिन त गर्नुपर्छ होइन।
अनि संविधान संशोधन भएन भने फेरि मधेसी मोर्चाले मान्दैन।
किन भन्यो भने आज यो तपाईँलाई एउटा कुरा म के भने देशमा भ्रष्टाचार भयो भनेर अङ्ग झन् चढिरहेछ नि, त्यो किन भयो त भन्दाखेरि आचार 19 वर्ष थालिसक्यो स्थानीय लोकलको चाहिँ चुनाव नभएको, स्थानीय बडीको चुनाव नभएको। त्यहाँ अहिले के व्यवस्था छ त भने सर्वदलीय चाहिँ सहमतिको आधारमा काम हुन्छ, त्यो त्यहाँ कसैले विरोध गर्ने मान्छे भएन।
होइन, त्यो विकृति विसङ्गतिको कुरा त तपाईँले आज हामीले घाम झैँ छर्लङ्ग छ, कर्मचारीले चलाएको स्थानीय तह कस्तो हुन्छ भनेर।
हेर्नुहोस् त्यस कारणले गर्नु पर्यो, त्यसै कारण चाहियो
खैर मैले तपाईँले भन्नुभयो स्थानीय तहको निर्वाचन चाहिँ आवश्यक छ, तर संविधान संशोधन बिना सम्भव छैन। त्यसको लागि कस्तो निकास निकाल्नु पर्ला, मलाई छोटोमा जवाफ दिनुहोस् त।
होइन। होइन, त्यो त मुख्य कुरा मधेस केन्द्रित दलहरूले जुन कुरा गरिरहेको छ उहाँहरूसँग चाहिँ नि कुरालाई सम्बोधन गर्ने कुरामा चाहिँ छलफल गरेर सम्बोधन गर्नु पर्यो। त्यो कुरालाई चाहिँ ट्याक्टफुल्ली चाहिँ त्यसलाई चाहिँ डिल गर्नु पर्यो।
त्यो पनि मैले तपाईँबाट स्पष्ट जवाफ पाइनँ, त्यो पनि तपाईँले कूटनीतिक जवाफ दिनुभयो।
होइन
अन्त्यमा तपाईँको अधिवेशन, एकता अधिवेशनको निष्कर्ष के आउँछ र तपाईँको चुनावी तयारी कस्तो छ?
होइन, म त एउटा कुरा के भन्छ, अहिले हाम्रो चाहिँ नि चुनावी कुरा गर्नु पर्दाखेरि हामीले महाधिवेशन त सिद्धिसक्यो। तपाईँले एउटा कुरा अब निर्वाचन प्रक्रियामा गइसक्यो हुनाले अब त्यो निर्वाचन घोषेपछि एकअर्कामा चाहिँ बधाई दिने यहाँ त्यहाँ गर्ने ऊ विवाद अहिले हामी समापन पनि भइसक्यो है।
भोलि त तपाईँहरू निर्वाचन प्रक्रियामै जानुहुन्छ बिहानबाट, तपाईँ पनि उम्मेदवार हुनुहुन्छ।
म अहिले चाहिँ नि हाम्रो चाहिँ नि म पनि उम्मेदवार छु। हाम्रो चाहिँ खुला तर्फबाट हामी 40वटा चाहिँ सिट हुन्छ, त्यसमा झन्डै 200 कति 60 कतिवटा दरखास्त परेको छ। अहिले उम्मेदवार खडा भएको छ 40वटा सिटमा।
तपाईँलाई किन मत दिने कार्यकर्ताहरूले?
कार्यकर्ताले किन दिन्छ भन्यो भने बुद्धिमानबाट संरक्षण हुन्छ होइन, बुद्धिमानबाट चाहिँ एउटा चाहिँ नि के अरे भरोसामन्द गर्न सक्छ भन्ने उहाँहरूलाई विश्वास छ र बुद्धिमान जे बोल्छ त्यो गर्छ भन्ने कुरा उहाँहरूलाई मेरो चाहिँ नि पार्टीका ऱ्याङ्क एन्ड फाइललाई विश्वास, त्यो कुरा विश्वास छ।
हस्त हस्त तामाङज्यू, अत्यन्तै महत्त्वपूर्ण समय, व्यस्त समय दिनुभएकोमा विचार र संवाद र समयको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रिय एकता महाधिवेशनले मुलुकको आर्थिक समृद्धितर्फ उन्मुख हुने एजेन्डा पास गरोस्। धन्यवाद छ तपाईँलाई समय र संवादको लागि।
धन्यवाद तपाईँलाई चाहिँ मलाई तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन मार्फत मेरो आफ्ना कुराहरू राख्ने जो मौका दिनुभयो त्यसलाई यहाँ र यहाँको सब टेलिभिजन परिवार र प्राविधिक सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले विशेष त दुई राप्रपा, राप्रपा नेपाल र राप्रपा बीचको एकता महाधिवेशन जारी छ काठमाडौँको भिरकुटी मण्डपमा। त्यसको सेरोफेरो, त्यसको एजेन्डा र त्यसका सिद्धान्त रणनीति, त्यसगरी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र पूर्व मन्त्री बुद्धिमान तामाङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस पार्टनर म पनि बिदा चाहन्छु। नमस्ते।